भिडियो रमाइलोको लागि मात्र बनाइएको हो। हाम्रो इन्टेन्सन कसैलाई हानि पुर्याउनु वा पर्सनल एट्याक गर्नु होइन। यदि तपाईँ सार्काजम पचाउन सक्नुहुन्न भने अहिले छोडेर गए हुन्छ। तपाईँलाई हाम्रो कन्टेन्ट मन परेन भने बाल मतलब दिइनेछ। नमस्कार, तपाईँ जोधपुरी एफएम सुन्दै हुनुहुन्छ र अब तपाईँ सुन्नुहुनेछ जोतको समाचार। समाचार सुरु गरौँ प्रमुख समाचारबाट।
Oh shit. Here we go again.
मरेपछि वैकुण्ठ जाने बाटोमा रहेको बैतरणी नदी तर्नका लागि ओली सरकारले त्यहाँ पुल हाल्ने व्यवस्था मिलाएको छ। सरकारका अर्थमन्त्री तथा नेकपा सचिव विष्णु पौडेलका अनुसार हाल पुल निर्माण गर्नका लागि जग्गा प्राप्तिको काम अघि बढाइएको र जग्गा प्राप्ति लगत्तै पुल निर्माणको ठेक्का पप्पु कन्स्ट्रक्सनलाई दिने जानकारी दिनुभयो। पुल उद्घाटनका लागि राष्ट्रपतिका पूर्वपति आदरणीय स्वर्गीय मदन भण्डारीलाई आग्रह गर्ने भइएको छ। हाम्रा विशेष संवाददाताका अनुसार पहिले स्वयं प्रधानमन्त्रीद्वारा उद्घाटन गर्ने भनिए पनि तत्कालै फेरिएको किडनीले राम्ररी काम नगरेका कारण प्रधानमन्त्रीद्वारा उद्घाटन गर्ने भनिएको कार्यक्रम स्थगित गरिएको हो। झापा केराबारी हाइवेमा गाँजा खान भेला भएका 10 जनालाई पुलिसले पक्राउ गरेको छ। पक्राउ परेकाहरूसँग लिची जुसको बोतल एक थान, सेल्दो डट पेन एक थान, कोन आकारमा तयार पारिएको रेडबुलको बिर्को साथै 20 कुपी गाँजा र 10 थान मोबाइल पनि बरामद गरिएको केराबारी हाइवेका इन्सपेक्टर बोरसिङ कुइकेल बुकुले जानकारी दिएका छन्। दिमागमा आएका यस्तै यस्तै समाचारहरू लिएर फेरि पनि तपाईँसँग उपस्थित हुने झुटो कसम खाँदै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।